कर्मचारीलाई बोनस नबाँड्न नेपाल आयल निगमलाई संसदीय उपसमितिको निर्देशन। बोनसको पछि नलागेको निगमका कार्यकारी निर्देशकको भनाई। उत्पादन घटेका कारण नेपाली आँप 20 दिनमै सकिने, बजारमा भारतीय आँपको बिगबिगी। र भौतिक पूर्वाधारलाई भन्दा लघु घरेलु उद्योगहरूको विकासलाई प्राथमिकता दिन स्थानीय तहका प्रमुखहरूसँग लघु तथा साना उद्योग महासंघको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समिति अन्तर्गतको उपसमितिले कर्मचारीलाई बोनस नबाँड्न नेपाल आयल निगमलाई निर्देशन दिएको छ। उपसमितिले बुधबार निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कालाई बोलाएर छलफल गरी नाफा रकम बोनसका रूपमा नबाँड्न र भण्डारण क्षमता बढाउने पूर्वाधारमा प्रयोग गर्न निर्देशन दिएको हो। निगमले गत आर्थिक वर्षको नाफाबाट कर्मचारीलाई 2 अर्ब 26 करोड 17 लाख रुपियाँ बोनस बाँड्ने तयारी गरेको थियो। उपसमितिका संयोजक सुभाष चन्द्र शाह ठकुरीले सार्वजनिक संस्थानहरूले दिने बोनस र सुविधाका बारेमा स्पष्ट नीति अवलम्बन गर्न आवश्यक रहेको भन्दै नेपाल आयल निगमलाई बोनस बाँड्ने निर्णय स्थगन गर्न निर्देशन दिनुभयो। समितिले बोनस र सुविधाका सम्बन्धमा सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरी ठोस खाका पेश गर्न र अर्थ मन्त्रालयलाई पनि निर्देशन दिएको छ।
महालेखाले औल्याएको विषय गरेको निर्देशनलाई परिपालना गर्दै यो चाहिँ बोनस बाँड्ने कुरालाई अहिलेको लागि स्थगन गरेर जानको लागि फेरि पनि म निर्देशन गर्न चाहन्छु। र अब बोनसको लागि छुट्याइएको रकममा धेरै विवाद आउन थाल्यो। धेरै विवाद आउन थालेको हुनाले बरु सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयले त निर्देशितै गरिसकेका हुनुपर्छ, जहाँसम्म हाम्रो अनुभवमा त्यो भन्छ। सम्बन्धित मन्त्रालय समेतको र व्यवस्थापन समितिको बैठक बसेर एनओसीले अब यसलाई चाहिँ नि हाम्रो भण्डारणको समस्या छ, हाम्रो चाहिँ अरू पूर्वाधार निर्माणको समस्या छ भनिसके पछाडि बरु त्यो क्षेत्रमा लगानी गर्नुहोस् भनेर हामीले निर्देशन गरिसकेका पनि छौँ। त्यसो भएको हुनाले यो कुरालाई पनि ध्यान दिएर अब यो विवादित विषयलाई चाहिँ छिटो टुङ्ग्याउनको लागि र बोनस प्रक्रियालाई स्थगित गर्नको लागि म एनओसीलाई पनि निर्देशित गर्न चाहन्छु।
नेपाल आयल निगमले अहिले डिजल, पेट्रोल, खाना पकाउने एलपीजी ग्यास लगायतका सबै पेट्रोलियम पदार्थमा नाफा कमाइरहेको छ। अहिले मासिक 30 करोड भन्दा बढीका दरले नाफा कमाइरहेको निगमले गत आर्थिक वर्ष 19 अर्ब 36 करोड नाफा आर्जन गरेको थियो। निगमको साधारण सभाले जेठको पहिलो साता कर्मचारीलाई 2 अर्ब 26 करोड 17 लाख रुपियाँ बोनस बाँड्ने निर्णय गरेको थियो। तर उपसमितिको बैठकमा सहभागी महालेखा परीक्षकको कार्यालयमा अधिकृतहरूले भने घाटामा गएका बेला सरकारबाट निर्ब्याजी ऋण लिएको संस्थाले बोनस बाँड्ने निर्णय विचारणीय भएको बताए। उनीहरूले सरकारको स्वामित्वमा सञ्चालित संस्थानले गरेको आम्दानीलाई नाफा भन्न मिल्ने कि नमिल्ने भन्ने विषयमा निक्रियल हुनुपर्ने भन्दै आफू खुसी बोनस बाँड्न दिन नहुने बताएका छन्।
नाफा गर्ने संस्थाहरूले नाफा नोक्सान हिसाब तयार गर्छ र नाफा नगर्ने टाइपको संस्थाहरूले चाहिँ नि आम्दानी र खर्च हिसाब तयार गर्नुपर्छ। यस हिसाबमा हेर्दाखेरि यो सार्वजनिक संस्थानहरूले, नेपाल सरकारको लगानीमा सञ्चालित सार्वजनिक संस्थाहरूले गरेको आम्दानी नाफा भन्न नि मिल्छ कि मिल्दैन, त्यो कुरा पनि निर्कुल गर्नुपर्छ जस्तो लाग्छ हामीले महालेखा परीक्षकको कार्यालयको तर्फबाट हेर्दा। अरू बोनस नेपाल आयल निगमको केस मात्रै होइन, अरू संस्थाहरूमा पनि जस्तो रिकन्सिलिएसन नमिलेको छ, अडिटले विभिन्न अब्जर्भेसनहरू देखाइरहेछ, त्यो अडिटको अब्जर्भेसनहरू सेटल गर्ने हो भनेदेखि कतिपय अहिले चाहिँ नाफामा देखिएको संस्थान त्यो अडिटको अब्जर्भेसन सेटल गर्ने हो भने नोक्सान पनि हुनसक्छ। यो अवस्थामा बोनस बाँड्न पक्ष चाहिँ नै विचारणीय छ।
अब नेपाल आयल निगमकै केसमा पनि हिजो नेपाल सरकारले उसँग क्यास फ्लोको चाहिँ अभाव भएको बेलामा उसले अन्तर्राष्ट्रिय मूल्यअनुसार मूल्य निर्धारण गर्न नसकेर नोक्सानी भएको अवस्थामा हिजो चाहिँ नेपाल सरकारले के गरिदिएको थियो त भन्दाखेरि आफू जमानी बसेर इपिएफ र उसले सिआइपीबाट लोन लिएको थियो र पटक पटक नेपाल सरकारले निर्ब्याजी ऋण पनि दिएको छ नेपाल आयल निगम। र होइन भनेपछि अब कस्तो भने संस्थानलाई सङ्कट परेको बेला, आर्थिक अभाव परेको बेला, नोक्सानी गएको बेला, त्यहाँ चाहिँ मिसम्यानेज भएको बेला, यो जम्मै कुरामा चाहिँ त्यसको लागि नेपाल सरकारले नै त्यसको लागि सबै दायित्व वहन गर्नुपर्ने हुन पनि हजुर के भने स्टेट ओन इन्टरप्राइजको नेचर पनि के भन्दाखेरि यसको चाहिँ अन्तिममा यसको लायबिलिटी नेपाल सरकारकै हुन्छ। हामीले अरू संस्थानमा अहिलेसम्म गर्दै आएका छौँ कुनै पनि संस्थानमा भनेपछि अब त्यो हुँदाखेरि चाहिँ हामी अलिकति यो नाफालाई वितरण गर्ने कुरामा सजग अलिकति हुनैपर्छ र यसले हाम्रो के भने त्यो संस्थानको एउटा ग्रोथमा, उसको डेभलपमेन्टमा लगानी गर्ने विषयदेखि लिएर त्यसको दायित्वहरू छुट गर्नुपर्ने विषयहरूको सन्दर्भमा पनि यो बोनसको कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा छ।
महालेखा परीक्षकको कार्यालयका अधिकृतहरूको भनाइपछि उपसमितिले सार्वजनिक संस्थानहरू नाफामूलक वा सेवामूलक के हुन् भन्ने बारेमा पुनः परिभाषित गर्नुपर्ने समय आएको भन्दै यस विषयमा सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरेर ठोस सुझाव दिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्काले बोनस बाँड्ने निर्णयको बचाउ गर्नुभएको छ। निगमका कार्यकारी निर्देशक खड्काले निगमले बोनस ऐनमा भएको व्यवस्था अनुसार बोनस दिने निर्णय गरेको बताउनुभयो। उहाँले निगमले निर्णय गरे पनि कर्मचारीलाई बोनसप्रति कुनै लालसा नरहेको दावी गर्नुभएको छ। उहाँले वितरण गरिएको बोनस यसअघि फिर्ता गर्नुपरेका कारण कर्मचारीहरू बोनसको पछि नलागेको भन्दै यस सम्बन्धमा सरकारले गर्ने निर्णय निगमलाई मान्य हुने बताउनुभयो।
यदि नेपाल आयल निगम मेरा कर्मचारीहरू पनि अहिले बोनस लिन इच्छुक भएको मैले देखेको छैन। म आइसकेपछि यो बोनसै लिनै पर्छ भन्नेमा देखेको छैन, किनभने योभन्दा पहिले अगाडिको जुन किसिमको बोनस खाएर उहाँहरू झन्झट पर्नुभयो, त्यसले गर्दाखेरि त्यसमा इच्छुक हुनु हुँदैन। र एउटा जबसम्म मैले पनि के भने जबसम्म एउटा स्पष्ट निर्देश स्पष्ट आउँदैन तबसम्म बोनस खाएर के फाइदा? जुन चिज खाएर चाहिँ भोलि दुःख पाइन्छ भने त्यो चिज खान जरुरतै छैन, होइन? यो त सरकारले विचार गरोस् भन्ने छ। र हामी पनि चाहन्छौँ कि एउटा स्पष्ट नीति आओस्। नेपाल आयल निगम त्यो बोनस आउला त्यसपछि काम गरौँला भन्ने स्थितिमा छैन। यसलाई चाहिँ हामी नयाँ हिसाबले चाहिँ ड्राइभ गरेर अगाडि लगाउने पोजिसनमा छौँ। त्यसैले त्यो बोनसको पछाडि नेपाल आयल निगम परिरहँदैन।
निगमका कार्यकारी निर्देशक खड्काले निगमले नाफा रकम बोनस बाँड्नमा भन्दा पूर्वाधार निर्माणमा खर्च गर्ने योजना बनाएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउनतिर नाफा रकम खर्च गर्ने बताउनुभयो।
अहिले निगम विभिन्न कारणले आर्थिक रूपमा अलिकति केही जुन कलेक्सन भएको छ, यसको चाहिँ नेपाल आयल निगमले पनि सबभन्दा चाहिँ हाम्रो टार्गेट, हाम्रो उद्देश्य भनेको चाहिँ सहज आपूर्ति होस्। अहिले आयल निगमले अब यसका नीति नियम विनयमा के जे कुरा लेखेको भए पनि हामी आइसकेपछि चाहिँ त्यसलाई चाहिँ सहज आपूर्ति होस् र त्यसको लागि चाहिँ यो स्टोरेज इन्फ्रास्ट्रक्चर बढाउन जरुरी छ भन्ने हिसाबले हामीले कलेक्सन भएको रकमलाई चाहिँ स्टोरेज गर्नको लागि चाहिँ त्यसमा चाहिँ एउटा पारदर्शी हिसाबले चाहिँ त्यसको चाहिँ कार्यक्रमहरू अगाडि राखेर गइराखेका छौँ।
निगमले चालु आर्थिक वर्षको 10 महिनामा 10 अर्बभन्दा बढी नाफा आर्जन गरिसकेको छ। नेपाल वायुसेवा निगमले जहाज खरिदका लागि पहिलो किस्ता बापत अमेरिकी कम्पनी AARलाई 8 अर्ब रुपैयाँ पठाउन नेपाल राष्ट्र बैंकसँग अनुमति मागेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12-12 अर्ब रुपैयाँको ऋण सम्झौता गरे लगत्तै पहिलो किस्ताको रकम पठाउनका लागि राष्ट्र बैंकसँग अनुमति मागेको हो। विदेशी मुद्रा पठाउन राष्ट्र बैंकको अनुमति चाहिन्छ। गत चैत 25 गते भएको जहाज खरिद सम्झौतामा पहिलो किस्ताको रकम तत्काल दिने उल्लेख भए पनि रकम अभावका कारण निगमले AARलाई अहिलेसम्म पहिलो किस्ता बापतको रकम पठाउन सकेको छैन। निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारले 24 अर्ब ऋणको सम्झौता भइसकेकाले जहाज खरिदका लागि निगमलाई अब आर्थिक रूपमा कुनै समस्या नरहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले अनुमति दिनासाथ पहिलो किस्ता बापतको रकम पठाउने र सम्झौता अनुसार जहाज ल्याउनका लागि ताकेता गर्ने बताउनुभयो। निगमले AARसँग 2075 सालको असारसम्म 250 देखि 280 सिट क्षमताका दुईवटा वाइड बडी जहाज नेपाल ल्याउने सम्झौता गरेको छ। सम्झौता अनुसार निगमले AARलाई 209.6 मिलियन अर्थात् करिब 22 अर्ब रुपैयाँ तिर्नुपर्छ। यो वर्ष उपभोक्ताले नेपाली आँप लामो समय खान नपाउने भएका छन्। उत्पादन घटेका कारण उपभोक्ताले नेपाली आँपको सट्टा भारतीय आँपमा चित्त बुझाउनु पर्ने अवस्था आएको छ। एक रिपोर्ट।
नेपाली आँप उपभोक्तामाझ प्रिय मानिन्छन्। स्वादका कारण खासगरी मालदा आँप उपभोक्ताको रोजाइमा पर्ने गरेको छ। तर यस वर्ष नेपालमा उत्पादन घटेको छ। सामान्यतया जेठदेखि साउन महिनासम्मलाई आँपको सिजन मानिन्छ। सिजन सुरु नहुँदै भारतीय आँप नेपाली बजारमा भित्रिए पनि उपभोक्ताले स्वदेशी आँपलाई नै प्राथमिकता दिने गरेका छन्। भारतीय आँपमा कार्बाइड नामक विषादी हाल्ने गरिएको र स्वाद पनि नेपाली आँप बराबर नहुने भएकाले उपभोक्ताले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने गरेका हुन्। तर यस वर्ष तराईका जिल्लामा आँपको उत्पादन घटेको छ। गत वर्ष धेरै उत्पादन भएका कारण यो वर्ष उत्पादनमा कमी आएको हो। उत्पादनमा कमी आएका कारण नेपाली आँप 14 असारको निर्वाचन पहिले नै सकिने व्यवसायीहरूले बताएका छन्।
आँपको मेन सिजन हो र आँपमा चाहिँ यसपालि हाम्रो नेपालको तराईतिरबाट नै आँप चाहिँ हाम्रो प्रशस्त मात्रामा आउने ठाउँ हो र तराईको आँपमा यसपालि कम फसल छ, फलाइ कम छ यसपालि। र त्यो किनभने आँप भनेको फलफुलहरू प्रायः जुनसुकै पनि फलफुलहरू एक वर्ष बढी फल्ने, एक वर्ष कम फल्ने हुन्छ। यसै क्रममा चाहिँ पोहोर बढी फलेको थियो आँप र यसपालि आँप चाहिँ कम फलेको छ नेपालमा चाहिँ। यो चाहिँ अहिले नेपालको मध्य भइरहेको अवस्था छ। यसमा अब 10-15 दिनपछि लगभग लगभग यस चुनाव अगाडि चाहिँ हाम्रो तराईको आँप सिद्धिन्छ जस्तो लागिरहेछ हामीलाई।
काठमाडौँ उपत्यकामा मात्र दैनिक 30 टनभन्दा बढी आँप खपत हुने गरेको छ। आँपको 60% बजार स्वदेशी उत्पादनले ओगट्दै आएको छ। स्वदेशी आँपले 2 महिनाको माग धान्ने गरेकामा उत्पादनमा कमी आएकाले यसपटक 20 दिन पनि नधान्ने व्यवसायीहरूको भनाइ छ।
आँपको बजार चाहिँ लगभग 3 महिना म्याक्सिमम् चल्ने हो। तपाईँको जेठ असार साउन महिनासम्म आँप चल्छ। यसमा चाहिँ 3 महिनामा 2 महिना हाम्रो प्रशस्त मात्रामा नेपाली आँपले पुग्ने गरेको थियो, तर यसपालि चाहिँ 2 महिना यसपालि चाहिँ एकदम मुस्किलले 20 दिन कट्छ, बाँकी हाम्रो चाहिँ सबै इन्डियाबाट नै आयात गर्नुपर्ने हुन्छ।
उपभोक्ताको प्राथमिकतामा परे पनि माग अनुसार उत्पादन नहुँदा नेपालमा वर्षेनी करोडौँ रुपियाँको आँप आयात हुने गरेको छ। आर्थिक वर्ष 71-72मा 59 करोड 23 लाख रुपियाँको आँप आयात भएकामा उत्पादन राम्रो हुँदा गत आर्थिक वर्ष समेत 35 करोड 28 लाख 78 हजार रुपियाँको आँप आयात भएको भन्सार विभागको तथ्याङ्क छ।
गैरआवासीय नेपाली संघ थाइल्यान्डको पहलमा नेपालमा नागरिक छात्रवृत्ति कोष स्थापना गरिएको छ। प्रत्येक वर्ष 80 जना विद्यार्थीलाई छात्रवृत्ति दिने गरी गैरआवासीय नेपाली संघ थाइल्यान्डको पहलमा छात्रवृत्ति कोष स्थापना गरिएको हो। कोषको बुधबार काठमाडौँमा एक समारोहबीच उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले उद्घाटन गर्नुभयो। संघले स्थापनाकै दिन कोषलाई 35,89,979 रुपैयाँ दिएको छ। पहिलो 5 वर्ष भूकम्प प्रभावित बालबालिकालाई प्राथमिकता दिने गरी सुरु गरिएको कोषको सञ्चालन सिभिल इनिसिएटिभ नामक गैर सरकारी संस्थाले गर्ने बताइएको छ। गैरआवासीय नेपाली संघका अध्यक्ष शेष घलेले विद्यार्थीका लागि छात्रवृत्तिले ठूलो महत्त्व राख्ने बताउनुभयो। उहाँले आफू पनि छात्रवृत्ति पाएकै कारण अहिलेको अवस्थामा आइपुगेको भन्दै कोष स्थापनाको पहल गरेकामा गैरआवासीय नेपाली संघ थाइल्यान्डप्रति आभार प्रकट गर्नुभयो।
Scholarship is an amazing thing. Some, I guess, 40 years ago or 35 years ago, I got a scholarship, and for me that was everything, opportunities in life. So I believe hundreds and thousands of Nepalese students will have the opportunity through this fund.
गैरआवासीय नेपाली संघ थाइल्यान्ड 2 वर्ष पहिले नेपालमा गएको भूकम्पको सम्झनामा कार्यक्रम गरेर सहयोग रकम सङ्कलन गरेको हो। छात्रवृत्ति कोषसँगै बुधबार आइएसरे नामक परियोजना पनि सुरु गरिएको छ। परियोजना अन्तर्गत विभिन्न 24 मुलुकका 40 जना विद्यार्थी नेपाल आएका छन्। उनीहरू गैरआवासीय नेपाली संघले गोरखाको लाप्राकमा भूकम्प प्रभावितहरूका लागि निर्माण गरिरहेको बस्तीमा स्वयंसेवीको रूपमा काम गर्न आएका हुन्। उनीहरू एक महिनासम्म लाप्राकमा बस्ने बताइएको छ। घरेलु तथा साना उद्योग महासंघले विकास निर्माणका कामका साथै लघु तथा घरेलु उद्योगलाई पनि प्राथमिकता दिएर काम गर्न काठमाडौँका स्थानीय तहका जनप्रतिनिधिसँग आग्रह गरेको छ। महासंघले बुधबार काठमाडौँका 11वटै स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूलाई सम्मानका लागि बोलाएर लघु तथा घरेलु उद्योगहरूको विकास बिना भौतिक पूर्वाधारको विकासको अर्थ नहुने भन्दै जनताको आर्थिक स्तर उकास्ने गतिविधिमा केन्द्रित हुन आग्रह गरेको हो। महासंघले काठमाडौँका स्थानीय तहका प्रमुखहरूलाई लघु, घरेलु तथा साना उद्योगको प्रवर्धन र विकासका लागि स्थानीय तहले गर्नुपर्ने कामको सूची समेत दिएको छ। महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले लघु घरेलु उद्योगबाट ठूलो मात्रामा रोजगारी सिर्जना गर्न सकिने भन्दै यस क्षेत्रलाई प्राथमिकता दिन आग्रह गर्नुभयो।
हामी खालि भौतिक पूर्वाधारको विकासमा मात्रै केन्द्रित हुन्छौँ कि भन्ने एउटा डर नेपाली जनताले चाहिँ के अरे फिल गरिरहेका छन्। र हाम्रो आग्रह के छ भने अब तपाईहरू भनेको स्थानीय सरकार हो, स्थानीय सरकारको हैसियतमा तपाईहरूले गर्ने क्रियाकलापहरूले हाम्रो स्थानीय तहको लगायत सिङ्गो मुलुकको चाहिँ अर्थतन्त्रलाई प्रभावित पार्ने र विकसित गर्ने एउटा बाटोमा लानेछ। हामी अहिले उच्च आर्थिक वृद्धिको कुरो गरिरहेका छौँ र धेरै साथीहरू सामाजिक सञ्जालमा हामी तेस्रो आर्थिक वृद्धि हासिल गरेको देश भनेर रमाइरहनु भएको छ। तर धरातलीय रूपमा कुरो गर्दा हाम्रो आधारभूत आर्थिक संरचनामा र अर्थतन्त्रमा कुनै त्यस्तो चमत्कारिक विकास भएको केही पनि छैन। त्यसैले यो चमत्कारिक विकासको अपेक्षा हामीले तपाईँहरूबाट गरेका छौँ। आर्थिक समृद्धिको कुरो गरिँदा तीनटा कुराहरूलाई हामीले छोड्न सक्दैनौँ। एउटा उद्योग, त्यसमा पनि लघु घरेलु तथा साना उद्योग जो कृषिसँग सम्बन्धित छ, जो वनसँग सम्बन्धित छ, जो पशुसँग सम्बन्धित छ र जो पन्छीसँग पनि सम्बन्धित छ। हरेक हाम्रा प्राकृतिक स्रोत र सम्पदाहरूसँग सम्बन्धित उद्योगहरू भनेका लघु घरेलु तथा साना उद्योग हुन्। त्यसैले लघु घरेलु तथा साना उद्योगको प्रवर्धनमा सम्पूर्ण पालिकाहरू र खास गरी नवनिर्वाचित जनप्रतिनिधिहरूको पहल प्रयत्नले मात्रै एउटा सकारात्मक परिणाम दिन सक्छ भन्ने हाम्रो बुझाइ हो।
जवाफमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र विभिन्न नगरपालिकाका मेयरहरूले उद्योग धन्दाको विकास बिना आर्थिक गतिविधि नफस्टाउने बारेमा आफूहरू जानकार रहेको भन्दै लघु घरेलु उद्योगहरूलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। सेयर बजारमा देखिएको सुधार एक दिन टिक्न नसक्दा लगानीकर्ता निराश देखिएका छन्। 14 असारका लागि तोकिएको स्थानीय तहको निर्वाचन हुने नहुने अन्यलका कारण बजारमा गिरावट आइरहेका बेला प्रधानमन्त्रीले नै 2 र 5 नम्बर प्रदेशको निर्वाचन सार्न प्रस्ताव गरेपछि सेयर बजार एक दिनपछि पुनः नकारात्मक भएको हो। मंगलबार 4.63 अङ्कले हरियो भएको सेयर बजारमा नेप्से परिसूचक बुधबार 0.66 अङ्कले घटेको छ। वाणिज्य बैंक, बीमा र जलविद्युत समूहको परिसूचक बढे पनि अन्य उत्पादनमूलक, वित्त, विकास बैंक र होटल समूहले समग्र परिसूचक ओह्रालो लगाएका छन्। परिसूचक 1584.49 कायम भएको दिन 58,81,09,000 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कर्मचारीलाई बोनस नबाँड्न नेपाल आयल निगमलाई संसदीय उपसमितिको निर्देशन।
बोनसको पछि नलागेको निगमका कार्यकारी निर्देशकको भनाई। उत्पादन घटेका कारण नेपाली आँप 20 दिनमै सकिने, बजारमा भारतीय आँपको बिगबिगी। र भौतिक पूर्वाधारलाई भन्दा लघु घरेलु उद्योगहरूको विकासलाई प्राथमिकता दिन स्थानीय तहका प्रमुखहरूसँग लघु तथा साना उद्योग महासंघको आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।